बङ्गलादेश, श्रीलङ्का र नेपाललाई इन्डोनेसियालाई जोड्दाखेरि, रिसेन्टली इन्डोनेसियालाई जोड्दाखेरि हामी के कन्क्लुजनमा पुग्न सक्छौँ?
अझै इन्डोनेसिया पनि भन्नुहोस्, रिसेन्ट। अब मैले भने नि त तपाईँको ग्लोबल अर्डर चेन्जिङ कन्टेक्स्टमा छ। हिजोको सुपर पावरहरू एउटालाई आफ्नो पोजिसनलाई कन्टेन गर्नुपर्ने बाध्यता छ, अर्को त्यो राइजिङ पावरको रूपमा अगाडि आइराखेको छ। अब करिब करिब यो सिचुएसन भनेको के हो भने तपाईँको कोल्ड वारको सिचुएसन जस्तो हो। रसिया सोभियत सङ्घ त्यति बेलाको तत्कालीन कम्युनिस्ट ब्लक चाहिँ पूर्वी युरोपदेखि लिएर वर्ल्डभरि, त्यति बेला तपाईँहरूलाई थाहा छैन होला के भन्थे थाहा छ? हामी त कलेजमा पढ्थ्यौँ, मस्कोमा पानी पर्दा नेपालमा छाता ओढ्नेदेखि होसियार भनेर लेखा हुन्थ्यो। त्यसको पोलिटिकल इन्साइट त के थियो थाहा थिएन, तर के भने के बुझिन्छ भने मस्कोमा चाहिँ पानी हिउँ परिरहेको छ, यहाँ चाहिँ ओभरकोट लाउँछ भन्थे।
हो,
अब के भनेको हो त? सर्टेन चिजहरू त अब त्यो कन्टेक्स्ट चेन्ज भयो होला, सिफ्ट भयो होला।
सिफ्ट भयो होला।
कसैले पनि यो सोच्नु बेकार हो कि हामी योबाट एकदमै अलुप्त छौँ, हाम्रो त्यो नन अलाइन उसले चाहिँ काम गरिराखेको छ।
हो, कहीँ न कतै त्यो भूराजनीति कहीँ न कतै, हजुर,
त त्यसको भू राजनीतिको असर त हुन्छ। तपाईँले यो बिचमा हेर्नुहोस् न, म त 96मा बोस्नियामा बसेँ, त्यति बेला त्यो कन्फ्लिक्ट बेला एकजना रिपोर्टर थिइन् क्रिस्टिना अमानपुर भन्ने, तपाईँहरूले पनि अब हेर्नुहुन्छ उनको होइन। मैले त 96मा त्यो छेउमा बोस्नियामा बम पड्किँदै गर्दा तपाईँको उनको रिपोर्टिङ गरिरहेको हुन्थ्यो। त्यति बेला त अहिले जस्तो चिजहरू पनि थिएन नि, टेक्नोलोजी। सिएनएनको हामीलाई त्यो बममा पड्दै त्यसले यसो गरेर हेलमेट सेलमेट लगाएर। अब मैले भनेको रिसेन्ट एउटा क्रिस्टिना अमानपुरको चाहिँ ऊ आएको छ, तपाईँको एउटा एसेसमेन्ट आएको छ, तपाईँहरूले जसले पनि हेर्न सक्छ अहिले त। त्यसमा उनले क्लियरली के भनेको छ भनेदेखि सिएनएनको हो, यति लामो कन्फ्लिक्टहरू तपाईँको वर्ल्डको कन्फ्लिक्टहरू जति पनि छ अथवा पावर स्ट्रगलहरूलाई त उसले त हेरे होला नि त होइन। अब उसको ओट सापट्टि लिने हो भने उसले के भनेको छ भने क्लियरली तपाईँको यो जुन चाहिँ नेपालमा रेजिम चेन्ज भयो, यो चाहिँ वर्ल्डमा जुन अहिले सुपर पावरको कन्टेक्स्टमा चाइना र अमेरिकाको कन्टेक्स्टको नतिजा हो भनेको छ उसले।
ओके, पावर स्ट्रगल हो
अब यो वर्ल्डमा जुन चाहिँ तपाईँको पावरको को सुपर पावर हुने होडबाजी छ त्यसको वान अफ the ऊ हो भनेर भनेको छ। अब तपाईँ त्यति लामो समय इन्टरनेसनल अफेयर्सदेखि लिएर त्यो तपाईँको कन्फ्लिक्टहरूको विषयमा गरेको मान्छेले केही न केही त स्टडी गरेरै भने होला। ऊ कसैको बहकाउमा एउटा पहिले हामी तपाईँ मार्क टलीको किताबहरू पढ्थ्यौँ। मार्क टली भन्ने बिबिसीको
भनेको भारत,
करेस्पोन्डेन्स थिए, उनको थुप्रो किताबहरू छ विशेष गरी यो रिजनको।
चाइना र अमेरिका बिचको जुन द्वन्द्वको परिणाम नेपालमा देखिएको हो भन्न सकिन्छ?
न म अब द्वन्द्वको परिणाम हो कि होइन भन्ने कुरा त भन्न सकिने कुरो भएन। अब अहिले त ठ्याक्कै कसरी भन्ने, तर मैले भने नि जब तपाईँको घाम लागेन भने त जाडो त हुन्छ। त हामी यति धेरै इकोसिस्टम छ हाम्रो बिचमा, अहिले त रिजनलिजमले मात्रै काम गरिरहेको छैन नि त।
अस्तिको जेनजी प्रोटेस्टमा तत्कालीन प्रधानमन्त्री एक, हजुर,
त उनले उनको मैले भनेको होइन, मैले तपाईँलाई खालि रेफरेन्स दिएको। उनले क्याटेगोरीले भनेको छ यो रेजिम चेन्जको पछाडि त्यसको हिसाब किताब छ। अब त्यो चिजलाई तपाईँले कति बाई गर्ने नगर्ने त्यो त अब अप टु भयो होइन। हामी होम ग्राउन्डमै यहाँ नै भएको हो त्यो नै भने स्पेस वर्ल्डमा हामी छौँ, एउटा फरक फरक प्रकारको ऊहरू छ, कम्पिटिसन्सहरू छ। र त्योभन्दा पछाडि तपाईँले यो अब यसलाई भन्दाखेरि बढी हाइप गरेको जस्तो पनि हुन्छ, तर त्यो एलिमेन्ट तपाईँको त्यो तपाईँले यो बिचमा हेर्नुहोस् न, एउटा इन्टरभ्यू एकजना यो ग्रुप अफ the people जसले यो गरे, जेनजी भन्छौँ हामी, जो त्यो जेनेरेसनले भन्न त मैले भने हरेक जेनेरेसन जेनजी नै हो जसले चेन्जेस ल्याएछ। मैले अनलाइन खबर या कतैमा आएको छ त उहाँको इन्टरभ्यू नै आएको छ, यङ भाइ हुनुहुन्छ, उहाँले भनेको छ, उहाँले के भन्नुभएको छ भने 8 सेप्टेम्बरमा हामीले चाहिँ प्रोटेस्ट गर्नुपर्छ भनेर आयो, जुन च्यानलमा जुन उसमा उहाँहरूले जुन चाहिँ मास मोबिलाइजेसन भइरहेको थियो। अहिले त सडकमा आउनु पर्दैन नि त, तपाईँको हरेकको हातमा डिस्कर्ड अथवा कुनै पनि च्यानलमा अहिले हामीले पनि त गर्छौँ नि त्यसको युज त।
बिस्कर्डमाथि
जस्तो हाम्रो परिवारभित्रको अथवा हामीले चिने जानेको कुनै मान्छे बितेको कुरा अहिले हामीले कसैले सुनाउनु पर्दैन नि त, फेसबुकमा अथवा केहीमा हालिदिनुहुन्छ, सो यति बजे घाट आउनुहोस् हामी जान्छौँ। त्यो युज त सोसल मिडियाको सबैले गरिरहेछौँ। अब उहाँले भनेको कुरो पाउन सकिन्छ, मलाई त्यो नोटिसेबल लाग्यो हुनाले यङ भाइ, इनर्जेटिक भाइले उहाँको कुराहरू राम्रो छ। उहाँले 8 सेप्टेम्बरमा हामीले चाहिँ प्रोटेस्ट गर्ने कुरा भयो, तर त्यो 8 सेप्टेम्बर भनेको डेट चाहिँ एनोनिमसबाट आयो भनेर भन्नुभएको छ। यो विकासले वा रामले वा श्यामले आफ्नो नामबाट 8 सेप्टेम्बर गरौँ है भनेको होइन त्यो। त त्यो एनोनिमस को हो त? Who is that anonymous? तपाईँ हो, म हो, अथवा त्यो he's sitting somewhere and looking at that. अब त्यो मलाई लाग्छ त्यो एनोनिमस उहाँले भनेर भनेको पार्टमा नगएर वा अरू यसका अरू फ्याक्टरहरूमा नगएर त्यो कहाँबाट आयो त? होम ग्रोन हो भने त कसैले भन्थ्यो होला। फेरि गभर्मेन्टले इन्टरभेन गरिराखेको च्यानलहरू पनि होइन, त्यो प्लेटफर्महरू पनि होइन। त्यो इन्टरभेन भएको छ अथवा रोकिएको छ, यसमा निगरानी भएको जस्तो छ भन्ने मलाई लाग्दैन। किनभने अहिले मात्रै हामी जो कम्प्युटरको जेनेरेसनको मान्छेहरू होइन अथवा जसले चाहिँ पछि मात्रै तपाईँको गऱ्यौँ, हामी त लेस युजर हो त।
यहाँनिर कहीँ न कतै हजुर।
त्यो एनोनिमस कसैले प्रपोज गर्यो भन्नुको मतलब त्यसको पछाडि कसैले भेरिफाई गरेन नि त, who is this, why.